वास्तवमा यो हामीले जुन सिस्टममा हामीहरू छौँ, सिस्टम नै करप्ट भएको छ। भ्रष्टाचार नै हाम्रो कल्चर जस्तो हामीले बनायौँ, भ्रष्टाचार नै हाम्रो संस्कृति जस्तो डेभलप भएको छ। यो बेलामा मुलुक अप्ठ्यारो परिस्थितिमा भएकोले हामीले सोच्नै पर्नेछ। त्यही कारण अहिले जुन परिस्थिति छ, मलाई चाहिँ नि के लाग्छ भने दुईवटा बाटोबाट हामीले यसलाई सोच्नुपर्छ, एउटा तत्कालीन र दीर्घकालीन। दीर्घकालीन रूपले सोच्दाखेरि अब जबसम्म हामी टेक्नोलोजीको प्रयोग गरेर यो मुलुकलाई हामी पेपरलेस र फेसलेस सिस्टममा लिएर जान्नौँ, हामीले यो करप्सनबाट मुक्ति पाउँदैनौँ, यो बेरोजगारीबाट हामी मुक्ति पाउँदैनौँ। त्यही कारण हामीले नेपाल सरकारलाई यो डिजिटल एज हो, यो टेक्नोलोजीको उच्चतम प्रयोग गर्न सकिन्छ, हामीले पेपरलेस र फेसलेस सिस्टममा मुलुकलाई लैजानेपट्टि हामी गम्भीरतापूर्वक तत्काल जानुपर्ने र निर्देशन गर्नुपर्ने आवश्यकता म देख्छु। त्यसले हाम्रो भ्रष्टाचारको ठुलो समस्याहरूको समाधान गर्छ। सबभन्दा ठुलो समस्या पारदर्शिताको हो, त्यो नै भ्रष्टाचारको कारण बनेको छ। हामी खालि कुरा गर्छौँ, यो ब्रेन ड्रेनको कुरा गर्छौँ। मेरो एकजना मित्रले मलाई भन्नुहुन्थ्यो, तिमीहरू ब्रेन ड्रेनको कुरा गर्छौ, तर नेपालमा त कस्तो भयो भने ब्रेन इन ड्रेन भयो। यसलाई हामी त्यत्तिकै सानो प्रयासले हामी यसबाट उन्मुक्ति लिन सक्छौँ जस्तो मलाई लाग्दैन।